साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र हस्पिटलबाट आफ्नो घरतिर फर्किसकेका छन्। वास्तवमा भूपेन्द्र अनि भुन्टी सहर जाने क्रममा दुवैमाथि आक्रमण भएको थियो। भूपेन्द्रका विगतका आफ्नै व्यापार गर्ने साथीहरूले ऊमाथि आक्रमण गरेका थिए, तर भुन्टीले ठिक समयमा आएर भूपेन्द्रलाई बचाउँछिन्। त्यस पछाडि भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई हस्पिटलसम्म लिएर जान्छिन् अनि मात्र भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। यसरी भुन्टीले अहिले भने आफ्नो श्रीमान भूपेन्द्रको ज्यान बचाएकी छिन्। हस्पिटलमा डाक्टरहरूले उपचार गरिसकेपछि भूपेन्द्रको पनि होस खुल्छ अनि अहिले भने भुन्टी सिरियलको नयाँ भागमा डाक्टरहरूले भूपेन्द्रलाई घर पठाएका छन्। अहिले भने भूपेन्द्र घाइते अवस्थामा नै छन्, तर आफ्नै घरमा छन्। हस्पिटलबाट भूपेन्द्र निस्केर आफ्नै घरमा गइसकेका छन्। भूपेन्द्रको हेरविचार गर्ने अहिले भने भुन्टी अनि गाउँबाट आफ्ना बुवा पनि आइसकेका छन्। भूपेन्द्र अझै घाइते अवस्थामा नै छन्। उनको टाउकोमा ठुलो चोट लागेको छ, जसकारण भूपेन्द्र आफै हिँड्न अनि टोयलेट जान समेत सक्दैनन्। भूपेन्द्रलाई कतै हिँड्न अथवा केही गर्नको लागि कसैको आवश्यकता पर्छ। त्यही भएर अहिले भने भुन्टीले भूपेन्द्रको हेरविचार गर्दैछिन्। भूपेन्द्रलाई खाना खुवाइदिने, दबाई खुवाइदिने, भूपेन्द्रलाई सफा पारिदिने अनि लुगा फेरिदिने जस्ता सबै कामहरू भुन्टीले गर्दैछिन्। त्यति मात्र नभएर भूपेन्द्रको हेरविचार गर्न अहिले भने भुन्टी, भीम अनि भूपेन्द्रका बुवा पनि सहरमा नै छन्। तर यता भूपेन्द्र भने अझै पनि घाइते नै छन्। भूपेन्द्रले अब भने कसरी आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूको पत्ता लगाउँछन् होला त? भूपेन्द्रलाई अझसम्म पनि आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुरा थाहा छैन। यता ती दुई भूपेन्द्रमाथि आक्रमण गर्ने आक्रमणकारीहरूले भने फेरि पनि भूपेन्द्रको पछि लाग्ने अनि ठिक समय आएपछि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाइसकेका छन्। यता भूपेन्द्रलाई भने कतै ती दुई आक्रमणकारीहरूले फेरि पनि योजनाबद्ध रूपमा म अनि मेरो परिवारमाथि आक्रमण गर्ने होइनन् भनेर डराइरहेका छन्। तर ती दुई आक्रमणकारीहरूको पत्ता लगाउनको लागि भूपेन्द्र अझसम्म पनि निको भएका छैनन्। भूपेन्द्रको टाउकोमा एकदमै ठुलो चोट लागेको छ, जसकारण भूपेन्द्र अहिले पनि ओछ्यानमा नै सुतिरहेछन्। भूपेन्द्रको हेरविचार गर्न भुन्टी भूपेन्द्रसँग छिन्, तर भुन्टीलाई पनि आफू अनि आफ्नो श्रीमान भूपेन्द्रमाथि कसले आक्रमण गर्यो भन्ने कुरा थाहा हुँदैन, किनभने भुन्टीले पनि ती आक्रमणकारीहरूको अनुहार देखेकी हुँदिनन्। ती दुई आक्रमणकारीहरूले आफ्नो अनुहारमा मास्क लगाएर लुकेर आएका हुन्छन्। ती दुई आक्रमणकारीहरू अरू कोही नभएर भूपेन्द्रकै विगतका बिजनेस पार्टनरहरू हुन्छन्। भूपेन्द्रले आफ्नो व्यापारबाट उनीहरूलाई निकालिदिइसकेपछि उनीहरू रिसमा आएर यसरी योजनाबद्ध रूपमा भूपेन्द्रमाथि आक्रमण गरेका हुन्छन्। उनीहरूले भूपेन्द्र अझै पनि जिउँदैछ, त्यही भएर हामीले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्नुपर्छ भनेर ती दुई आक्रमणकारीहरूले योजना बनाइसकेका छन्। फेरि पनि भूपेन्द्रको ज्यान खतरामा छ। ती दुई आक्रमणकारीहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाउन थालिसकेका छन्, तर यो योजनाबारे भूपेन्द्र भने अन्जान छन्। सुरुमा आक्रमण गर्दा त भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउन सफल भएकी थिइन्। भुन्टीले आफूले जानी नजानी पनि गाडी कुदाउँदै भूपेन्द्रलाई सहरसम्म पुर्याएकी थिइन् अनि अस्पतालमा भर्ना गरेकी थिइन्, जसकारण भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। तर ती दुई आक्रमणकारीहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाइसकेका छन्। ती दुई आक्रमणकारीहरूले भूपेन्द्रमाथि आक्रमण गर्नुभन्दा अगाडि नै भूपेन्द्र निको भइसकेर ती दुई आक्रमणकारीहरूको पहिचान गरी उनीहरूलाई प्रहरीमा बुझाउनु पर्छ, नत्र भने फेरि पनि भूपेन्द्रको ज्यान खतरामा हुन सक्छ। के भूपेन्द्र चाँडै निको भएर ती दुई आक्रमणकारीहरूको पहिचान गरी उनीहरूलाई सजाय देलान् त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमाको बुवाको सोच परिवर्तन भइसकेको छ। पूर्णिमा टोकलेसँग नै खुसी हुन्छ भने मैले पूर्णिमालाई टोकलेसँग नै छोडिदिनुपर्छ भनेर पूर्णिमाका बुवाले सोच्न थालिसकेका छन्। मैले पूर्णिमाको दोस्रो बिहे गरिदिएकै कारणले अहिले भने पूर्णिमाले दुःख पाउन आँटेकी छे, त्यही भएर मैले पूर्णिमालाई टोकलेसँगै गाउँमा नै छोडिदिनुपर्छ भनेर पूर्णिमाको बुवाको सोच परिवर्तन भइसकेको छ। वास्तवमा पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिने निर्णय लिएका थिए। लामो समयसम्म पनि टोकले सम्पर्कविहीन भएकै कारणले पूर्णिमाका बुवाले यस्तो कदम चालेका थिए। तर टोकले भने पूर्णिमालाई फकाउनको लागि सहरसम्म पुग्छन् अनि पूर्णिमा पनि टोकलेसँग टोकलेको गाउँमा नै आउँछिन्। यसरी पूर्णिमा भागेर टोकलेसँग गाउँ आएकी छे भन्ने कुरा पूर्णिमाका बुवा अनि पूर्णिमाका नयाँ श्रीमान दुवैजनाले थाहा पाउँछन्। त्यस पछाडि भने उनीहरू पूर्णिमालाई सहर फिर्ता ल्याउनको लागि टोकलेको घरमा पुग्छन्। टोकलेको घरमा पुगेपछि पूर्णिमाका बुवाले पूर्णिमालाई धेरै नै सम्झाउन खोज्छन्। त यस्तो घरमा कसरी बस्छे, सहरतिर हिँड, म तेरो नयाँ बिहे गरिदिन्छु भन्दै पूर्णिमाका बुवाले पूर्णिमालाई सम्झाउँछन्। तर पूर्णिमा भने टोकलेसँग नै खुसी भएकी हुन्छन्, त्यही भएर पूर्णिमा सहर जान मान्दिनन्। पूर्णिमाका बुवाले पूर्णिमालाई फकाउने धेरै नै प्रयास गर्छन्, तर जति नै फकाउँदा पनि पूर्णिमा भने सहर जान तयार हुँदिनन्। त्यस पछाडि भने पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई सहर लग्ने कोसिस गर्छन्, तर पूर्णिमा भने सहर जान मान्दिनन्। पूर्णिमाले यस्तो व्यवहार देखाएको कारणले पूर्णिमाका नयाँ श्रीमान भने पूर्णिमासँग धेरै नै रिसाउँछन् अनि पूर्णिमासँग झगडा गर्न खोज्छन्, तर पूर्णिमा भने आफ्नो श्रीमान टोकलेसँग घरभित्र छिर्छिन्। पूर्णिमाको यस्तो व्यवहार देखेर पूर्णिमाका नयाँ श्रीमान धेरै नै रिसाउँछन् अनि त कहिलेसम्म घरबाट बाहिर निस्किदिनस् म पनि हेर्छु, त बाहिर जबसम्म निस्किदिनस् तबसम्म म तेरै घरमा बस्छु भन्दै पूर्णिमाका नयाँ श्रीमान टोकलेको घरमा बसि नै रहन्छन्। यता पूर्णिमाका बुवा भने पूर्णिमालाई कुर्दा कुर्दा थाकिसकेका हुन्छन्। अब भने पूर्णिमालाई जति फकाउँदा पनि पूर्णिमा सहर जाँदिन भन्ने कुरा पूर्णिमाका बुवाले थाहा पाइसकेका हुन्छन्। त्यही भएर पूर्णिमाका बुवा एक्लै सहरतिर जान खोज्छन्। सहर जाने बेलामा उनले पूर्णिमाका नयाँ श्रीमानलाई पनि अब पूर्णिमालाई छोडिदिनु, सहर जाउँ भनेर सहरतिर लिएर जान्छन्। पूर्णिमाका नयाँ श्रीमान सहजै रूपमा पूर्णिमालाई छाडेर सहरतिर लाग्छन्। तर टोकलेको घरबाट अलिक टाढा पुगेपछि मात्र पूर्णिमाका नयाँ श्रीमान पूर्णिमालाई साँच्चै नै छोडेर सहरतिर गएका हुँदैनन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अलिक टाढा गएपछि पूर्णिमा घरबाट बाहिर निस्कन्छे अनि म पूर्णिमालाई जबरजस्ती भए पनि सहर लग्छु भन्ने सोचेर यसरी पूर्णिमाका नयाँ श्रीमान घरदेखि टाढा आएका हुन्छन्। यो कुरा पूर्णिमाका बुवाले पनि थाहा पाउँछन् अनि उनी धेरै नै रिसाउँछन्, किनभने यतिखेरसम्म पूर्णिमाको बुवाको सोच परिवर्तन भइसकेको छ। त्यस पछाडि भने पूर्णिमाका बुवाले पूर्णिमाको नयाँ श्रीमानलाई सम्झाउन खोज्छन्। अब भने तपाईँले पूर्णिमालाई छाडिदिनु, पूर्णिमा तपाईँसँग गई भने पनि खुसी हुँदिन अनि टोकलेसँगै फेरि भागेर आउँछ, अब तपाईँ त्यत्तिकै सहरतिर जानु भन्दै पूर्णिमाका बुवाले पूर्णिमाको नयाँ श्रीमानलाई सम्झाउन खोज्छन्। यस्तो कुरा सुनेर पूर्णिमाका नयाँ श्रीमान धेरै नै रिसाउँछन् अनि पूर्णिमाको बुवामाथि आक्रमण गर्न खोज्छन्। उनले एउटा लट्ठी टिप्छन् अनि पूर्णिमाको बुवाको टाउकोमा हान्न खोज्छन्। त्यही समयमा टोकले पनि त्यहाँ आइपुग्छन् अनि पूर्णिमाका बुवालाई बचाउन सफल हुन्छन्। यसरी ठिक समयमा टोकले त्यहाँ आइपुगेका थिएनन् भने पूर्णिमाको बुवाको ज्यान जान सक्थ्यो, तर टोकले त्यहाँ आएर अहिले भने पूर्णिमाको बुवाको ज्यान जोगाएका छन्। त्यति मात्र नभएर यसरी टोकले आफ्नो अनि पूर्णिमाको बीचमा पटक पटक आएको देखेर पूर्णिमाका नयाँ श्रीमानले टोकलेमाथि पनि आक्रमण गर्न खोज्छन्। उनले टोकलेलाई हान्नै लाग्दा पछाडिबाट पूर्णिमा आउँछिन् अनि आफ्नो नयाँ श्रीमानको टाउकोमा लट्ठीले हान्छिन्, जसकारण पूर्णिमाको नयाँ श्रीमानको टाउको फुट्छ अनि उनी बेहोस बनेर भुइँमा लड्छन्। यतिखेर मात्र पूर्णिमाका बुवाले मैले पूर्णिमाको दोस्रो बिहे गरिदिन खोजेर ठुलो गल्ती गरेछु भन्ने कुरा थाहा पाउँछन्। त्यस पछाडि भने पूर्णिमाका बुवा, पूर्णिमा अनि टोकले टोकलेको घरतिर लाग्छन्। यतिखेरदेखि भने अब पूर्णिमाको बुवाको सोच परिवर्तन भइसकेको छ। पूर्णिमा टोकलेसँग नै खुसी हुने रहेछ अनि मैले पूर्णिमालाई टोकलेसँगै छोडिदिनु पर्छ भन्ने कुरा पूर्णिमाका बुवाले बुझिसकेका छन्। अब भने सायद पूर्णिमा अनि टोकले खुसीसँग गाउँमा सँगै बस्न पाउनेछन्। तर यता पूर्णिमाका नयाँ श्रीमान भने घाइते भएर जङ्गलमा बसिरहेका हुन्छन्। पूर्णिमाले आक्रमण गरे पछाडि पूर्णिमाको नयाँ श्रीमानको टाउको फुटेको हुन्छ, जसकारण उनी घाइते बनेर जङ्गलमा बसिरहेका हुन्छन्। पूर्णिमाका नयाँ श्रीमानलाई गाउँलेहरूले पनि देख्छन्। दुईजना गाउँलेहरू पूर्णिमाको नयाँ श्रीमानको नजिक आएर तपाईँ को हो अनि यसरी घाइते अवस्थामा किन बस्नु भएको भन्दै प्रश्न गर्छन्। त्यहाँमध्ये एकजना व्यक्तिले भने यो त पूर्णिमाको नयाँ श्रीमान हो भनेर पत्ता लगाउँछन्। यता पूर्णिमाका नयाँ श्रीमान भने पूर्णिमाले आक्रमण गरिसकेपछि घाइते बनेर जङ्गलमा बसिरहेका हुन्छन्। उनी पूर्णिमा, पूर्णिमाका बुवा अनि टोकलेसँग धेरै नै रिसाएका हुन्छन्। त्यस पछाडि उनले अब भने पूर्णिमालाई कसरी सहर लग्ने भनेर योजना बनाउन थाल्छन्। त्यस पछाडि उनले ती दुई गाउँलेहरूलाई यदि तपाईँहरूले पूर्णिमालाई यहाँसम्म ल्याउनु भयो भने म तपाईँहरू दुवैजनालाई 10-10 हजार रुपियाँ दिन्छु भनेर भन्छन्। ती दुई गाउँलेहरूमध्ये एकजनाले भने यति सानो काम किन दुईजनाले गर्नु, पूर्णिमालाई यहाँसम्म ल्याउने काम म एक्लैले गरिहाल्छु नि, बरु तपाईँ मलाई 20,000 रुपियाँ दिनु भनेर भन्छन्। पूर्णिमालाई कसले त्यहाँसम्म ल्याउने भन्ने विषयमा ती दुई गाउँलेहरू बीच झगडा पर्न थाल्छ। यसरी झगडा परेको देखेर पूर्णिमाका नयाँ श्रीमान धेरै नै निराश पर्छन् अनि तपाईँहरूमध्ये कसैले पनि ल्याउनु पर्दैन, म आफै ल्याउँछु भनेर पूर्णिमाका नयाँ श्रीमान त्यहाँबाट उठेर जान्छन्। साथीहरू, यसरी अहिले भने भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमाका नयाँ श्रीमान पूर्णिमालाई जसरी पनि सहर लग्न चाहन्छन्। त्यति मात्र नभएर उनी पूर्णिमाका बुवा अनि टोकलेसँग बदला लिन पनि चाहन्छन्। पूर्णिमा टोकलेसँगै बस्छिन् होला कि आफ्नो नयाँ श्रीमानसँग सहरतिर जान्छन् होला त? उता सहरमा भएका भूपेन्द्रमाथि आक्रमण भएको छ। आक्रमणकारीहरू को हुन् भन्ने कुरा भूपेन्द्रले अझसम्म पनि थाहा पाउन सकेका छैनन्। भूपेन्द्र अहिले हस्पिटलबाट आफ्नो घर गइसकेका छन्, तर पनि भूपेन्द्र अझै नै घाइते अवस्थामा नै छन्। त्यही भएर भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गर्न सकेका छैनन्। भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गरेर उनीहरूलाई सजाय दिन्छन् कि दिँदैनन् होला, तपाईँहरूलाई के लाग्छ? तल रहेको कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।